Hello everyone, welcome to Aarush SC Unscripted. धेरै दिन भयो कुनै पनि भ्लग नबनाइहालेको, त्यही भएर आज ऱ्यान्डम डे यानि अनस्क्रिप्टेड डे, अनस्क्रिप्टेड मोमेन्ट। अब यसलाई डेली अब्जर्भेसन भिडियोमा पनि हाल्न पाइयो होइन। सो let's see, पेट्रोलको प्राइस बढेर 176 भएको थियो, अनि फेरि हिजो राति 186 भइसक्यो। अब गर्नु त गर्नु के, गर्नु त गर्नु के, इभी किन्ने बेला आइसकेको छ जस्तो छ। तर होस्, दुई चार पैसा बढी खर्च गरौँला, तर चढ्न चाहिँ पेट्रोलवाला बाइक चढौँला, किनकि इभीमा यस्तो आवाज आउँदैन नि त। डुडु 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 यो फिल हो नि त। इभीमा त बसेको कि नबसे, अब मैले इभीलाई नराम्रो भनेको होइन, त्यो एउटा ठाउँमा इभी पनि राम्रै छ होइन, तर जुन फिल हुन्छ यस्तो पेट्रोलवाला बाइकमा हिँड्न, त्यो फिल छुट्टै हुन्छ क्या, त्यो इभीमा हुँदैन। अब मेबी इन फ्युचर अब पेट्रोल नै भएन, अब इभीमै हिँड्नुपर्ने सिचुएसन पनि आउन सक्छ। अब त्यतिन्जेलसम्म जतिन्जेलसम्म पेट्रोल बाइकहरू छ, पेट्रोल बाइकलाई इन्जोय गर्दै बस्छौँ नि। अब इन फ्युचर त इभीले टेक ओभर गर्ने नै हो जहाँसम्म लाग्छ। र त्यतिन्जेलसम्म पेट्रोलवाला बाइकमा यो ढुर ढुर आवाज बाइकमै इन्जोय गरौँ नि। अरू हिमालयन 450, ए हिमालयन 411 यो पुरानोवाला। अनि या मेरो टोटल कति किलोमिटर चलिसकेको छ बाइक? 13,290 किलोमिटर चलिसकेको छ। भनेपछि मैले आजसम्म पेट्रोलमा अलमोस्ट लाइक 85,000 टु 90,000 जति स्पेन्ड गरिसक्यो होला ल, 90,000 जति स्पेन्ड गरिसक्यो होला ल। अनि त्यही अब कतिले ट्रायम्फको के पो भन्छ नि, ट्रायम्फको अनरसिप कस्ट कति हुन्छ, मन्थली कति खर्च आउँछ भनेर मलाई कतिले सोध्नु भएको थियो, डिएममा हुन्छ, कमेन्टमा हुन्छ। अब खासै भन्ने हो भने अब दिनको 40देखि 50 किलोमिटरको राइड गर्नुहुन्छ अफिस आउने जाने या कतै यताउति, दिनको 50 किलोमिटर राइड गऱ्यो भने नि 2 लिटर पेट्रोल जान्छ। 2 लिटर पेट्रोल जान्छ भनेपछि अब त्यही हिसाबले गरौँ नि, माइलेज 23देखि 25को दिन्छ। अब दिनको त यो 50 किलोमिटर त डेली त नहोला म भन्छु। अब त्यही पनि त्यसलाई एज्युम गरेर मान्यो भने मन्थली कस्ट भनेको 8देखि 10 हजार आउँछ पेट्रोलहरूको। अब सर्भिसिङहरू त यो 8-8 हजार किलोमिटरमा गर्ने या त 6 महिनामा एकचोटि गर्ने, त्यो त अहिले त्यो त जोड्नै भएन, त्यो त एकैचोटि आउँछ 6 महिनामा एकचोटि। अनि सर्भिस कस्ट पनि धेरै आउँदैन, किनकि मैले फर्स्ट सर्भिसिङ कस्ट 3,600मा, सेकेन्ड सर्भिसिङ कस्ट 6,400 मात्रै आएको थियो। अब थर्ड सर्भिसिङ कस्ट मेरो साथीको 6,000 नै आयो। अब फोर्थ पनि मेरो साथीले गरिसकेको रहेछ केशवले, उसको 5,000 मात्रै आएछ। अनि भनेपछि it's not that much हुन्छ नि, सोचेको जस्तै यति आउने, थर्ड फोर्थ सर्भिसमा यति धेरै आउँछ भनेर सोच्थेँ म, तर आउँदैन रहेछ त्यति। आज पेट्रोल फुल गराइदिनु पर्ला जस्तै छ। मेरे पास बहुत पैसा है गरिबो गरिबो। आज अस्ति 172 हुँदाखेरि फुल गराउनु पर्ने, तर आज फुल गराइहाल्छु। क्या थाहा फेरि भोलिपल्ट पनि पेट्रोल प्राइस 15 रुपियाँले अझै बढेको छ, आजको पेट्रोलको प्राइस 201 रुपियाँ पर लिटर भएको छ भन्यो भने फेरि छैन। त्यसैले आजै फुल गराइहाल्छु। 3 डट 3 लाइन मात्रै छ।
दिल पे जख्म खाते हैं आरी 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 आरी। धुरन्धर 2 को कसले हेऱ्यो त्यसो कमेन्ट गर नि त यार। मैले टिकट नपाएर रञ्जना कम्प्लेक्समा गएँ हेर्न, अगाडिको सिटमा टाउको यस्तो उठाइ उठाइ हेरेको, 58 लट ए झन्डैले ठोकिदियो यार। ट्रायम्फ 58 लटको मभन्दा नयाँ रहेछ यार, तर कस्तो नम्बर प्लेट पुरानो भएको। काठमाडौँ, खोटाङ, भोजपुर, भोजपुर पनि राइड जानुपर्ने यार। कुन कलरको रहेछ ट्रायम्फ? ए ब्ल्याक कलरको रहेछ। बुलेरो के गर्छ के गर्छ, कहाँ कहाँदेखि छिर्छ हौ यहाँ मान्छेहरू। जब कि यत्रो लगाइदिएको छ, means you can not take U turn, त्यही पनि मान्छेहरू के भन्नु। Zero civic sense, zero zero zero. आज धेरै रहेन रहेछ ट्राफिक, नत्र नै वहीँसम्म हुन्थ्यो यो ट्राफिक। अब हेरौँ यहाँ कति बेर कुर्नुपर्छ। जहिले पनि म ट्राफिकमा हुँदाखेरि क्लच समातेर बस्दिनँ, न्युट्रलमा राखिदिन्छु, यत्तिकै बस्छु। किनकि धेरै बेर क्लच समातेर बस्नु पनि हुँदैन, किनकि त्यो तन्किराख्छ नि त, अनि it is bad for your clutch wire. त्यही भएर ट्राफिकमा हो भने न्युट्रलमा राख्ने, मजाले क्लच छोडेर बस्छु। के गर्छ यहाँ, छिराउनु छ भने छिराइदिइहाल्नु, किन पर्खिनु। दिल पे जख्म खाते हैं, जान भी लुटाते हैं, तू मेरा बच्चा है, तू मेरा बच्चा है। धुरन्धरमा धुरन्धर 2 जसले हेऱ्यो त्यसले बुझ्छ क्या यो बच्चा है, तू मेरा बच्चा है, असली धुरन्धर को हो भनेर। जान भी लुटाते हैं। अम्बुलेन्स, एम्बुलेन्सको एल नै निस्केको रहेछ। ए साइरेन पनि बज्दैन क्या हो। हर हर महादेव। दिल पे जख्म। पानी चाहिँ नपरोस् है अहिले, पानी चाहिँ नपरोस्, पानी बरु घर पुगेपछि परोस्, अनि ठिक्क हुन्छ। पानी घर पुगेपछि परेपछि। के गर्छ के गर्छ यो साले गान्डुहरू। ए आज त यहाँनिर पनि जाम रहेछ यार, यहाँनिर त कहिले जाम हुँदैन। के गरेको यार, हेर्नु सेर्नु छैन। वुमेन भनेको यही हो। एयरपोर्ट जाम आयो, ठक्क न्युट्रलमा राख्ने अनि यत्तिकै बस्ने छोडेर। खुल्छ, गियरमा हाल्ने अनि जाने। त्यो क्लच समातेर धेरै बेर बस्दै नबस्ने क्या, क्लचलाई पनि टेन्सन भएन, हामीलाई पनि टेन्सन भएन।
दिल पे जख्म खाते हैं, जान भी लुटाते हैं, दिल पे जख्म खाते हैं, आरी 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 आरी। अनि साँच्ची ट्रायम्फ स्क्राम्बलर 400 XC launch भइसक्यो नेपालमा, कतिले किनिरहे पनि रहेछ। त्यसको एउटा भिडियो बनाइदिनु पर्ला जस्तै छ हौ। म पनि ट्रायम्फ नेपाललाई भनेर बाइक मागेर एउटा टक्क सर्ट राइड गएर अनि भिडियो बनाइदिनु पर्ला जस्तै छ। ट्राई गर्नु पर्ला भोलि भनेर। मलाई दिन त दिइहाल्छ, किनकि म हो आरुषाजी अनस्क्रिप्टेड। ल ग्वार्को पनि आइपुग्न आँट्यो, बालकुमारी पुल जस्ट कट्यो। अब यहाँनिर एउटा पेट्रोल पम्प छ, त्यहाँनिर गएर ट्याङ्की फुल गरिदिने। लाइन छ भने त आज फुल गर्दिनँ। ए धन्न लाइन रहेन रहेछ। दाइ फुल गर्दैन। 187 भइसक्यो। भयो दाइ, धेरै माथिसम्म नभए। दाइ। ल फुल गर्यो। अपन के पास बहुत पैसा है, बहुत बहुत। फुल गर्यो। कति किलोमिटरसम्म कुद्ने रहेछ हेरौँ ल। यसलाई जिरो गरेँ। अब अर्कोचोटि फुल गराउँदाखेरि थाहा पाइन्छ। ए रुक, यसलाई पनि जिरो गरिदिइहाल्छु म। यो माइलेज अहिले 24को दिइरहेछ, यसलाई पनि जिरो गरिदिन्छु, अब थाहा पाउँछ। अब अर्कोचोटि फुल गर्दा ठ्याक्क थाहा हुन्छ रियल माइलेज कति दिइरहेछ र यसमा अडोमिटरमा कतिको माइलेज देखाउँदैछ भने। ओ यसरी स्याडल गर्दै चलाउन मजा आउँछ। ल फाइनली रुम पनि आइपुग्यो, पेट्रोल नै फुल गरायो। आजको भ्लग अब यस्तै ऱ्यान्डमली भयो होइन। अब अर्को भ्लग चाहिँ ट्रायम्फ स्क्राम्बलर 400 XC को बारेमा आउँछ। मैले बाइक पनि मागेको छु, दिन्छु पनि भन्नुभएको छ। अनि त्यही होला, next video will be Triumph Scrambler 400 XC review video हुन्छ है। ल अहिलेलाई यति नै। See you in next video, till then ride safe, stay safe. अनि पेट्रोल महँगो भएको छ, पेट्रोल बचाऊँ। ओके बाबा, टाढा।